एउटा देशको प्रधानमन्त्री राष्ट्रिय पोसाक फातफुत फालेर त्यहाँबाट एउटा धोती पाटा बेरेर अनि पूजामा बसेर पुण्डरी चन्दन लाएर तमासा।
तर हिन्दू धर्ममा त त्यो धोती कुर्ताको छुट्टै महत्त्व पनि छैन, त्यसरी पनि हेर्नुपर्छ।
के हो हिन्दू धर्म भने? हिन्दू धर्म भने के?
सबै जात जातिको आफ्नो आफ्नो धर्म संस्कृति हुन्छ नि त, त्यो पहिरन हुन्छ।
आफ्नो आफ्नो। हिन्दु भनेको खास धर्मै होइन। शिवजीको पालामा त कपडा लगाउने भन्दा पनि मृग चर्म बाँधेर हिँड्ने चलन थियो। अब अहिले धर्मका नाउँमा मृग चर्म खोज्न जाने अनि मृग चर्म बाँधेर हिँड्ने, लुगा लाउनु पर्दैन।
प्रधानमन्त्री प्रचण्डज्यूले गरेका कामहरूको कस्तो मूल्याङ्कन गर्नुभएको छ यहाँले?
चर्चा गर्न लायकै छैन, आलोचना गर्न लायक छ। गृहमन्त्रीलाई सोध्नुहोस् न, उहाँले थाहा पाएर यी कुराहरू भएका छन् कि थाहा नपाइकन?
चुच्ची नक्साको बारेमा जनताले सोधिरहेका छन्, त्यो नक्सामा मात्रै हुन्छ कि त्योमा केही इम्प्लिमेन्ट हुन्छ?
कसलाई सोधेका छन् जनताले?
जनताले प्रश्न गरिरहेछ।
सरकारलाई सोध्नु पर्दैन, प्रचण्डलाई सोध्नु पर्दैन? अस्ति जाँदाखेरि सिँगडा खाएर आउनुभयो कि देशको हितमा कुरा पनि गरेर आउनुभयो?
मुरा भैँसी लिएर आउनु।
मुर्रा भैँसी ल्याउनुभयो, 108 केजी रुद्राक्ष बोकेर जानुभएको रहेछ, भारी चढाउनु भयो।
पहिचानवादीहरूले उठाएका मागहरूलाई यहाँले कसरी लिनुहुन्छ?
के हो पहिचानवाद भने? पहिचानवाद भनेको के?
पहिचानवादीहरूले त आन्दोलन गरिरहेछ नि, कोशी प्रदेशको नाम।
के सिद्धान्त हो, के दर्शन हो, कुन नीति हो? अनि नाम भनेको पनि वाद हुन्छ कहीँ? एउटा नाम राख्ने, तपाईँको छोराको नाम के राख्ने भने वाद हो।
भारतीय राजदूतावासको कस्तो उपस्थिति छ नेपाली राजनीतिमा?
भारतीय राजदूतावास भनेको तपाईँले एउटा देख्नुभएको होला काठमाडौँमा छ लैनचौरमा, एउटा वीरगन्जमा, त्यसको
तर नेपाली राजनीतिमा उनीहरूको दबाब र प्रभाव हुन्छ नि।
यो मलाई होइन, त्यसमा अहिले नजाउँ, त्यसमा अहिले नजाउँ।
प्राय चर्चा के छ भने दक्षिणतिरको हावा चल्यो हो,
यो 9.5 केजी भेपमा पक्राउ परेको सुन कहाँ गयो त्यो सोध्न चाहन्छु। 100 केजी पक्राउ परेको ठाउँमा 61 केजी कसरी भयो त्यो सोध्न चाहन्छु। अर्को सोध्न चाहन्छु उहाँहरूलाई, उहाँहरूले पक्राउ परेको 1 क्विन्टल सुन सहित पक्राउ परेको मान्छेलाई चाहिएका बखत हाजिर हुन्छु भनेर कसरी छोड्नुभयो? बार्गेन गर्ने, एक्सटर्सन गर्ने, मान्छेहरूसँग पैसा असुल गर्ने, सेयर माग्ने, दिएन भने फसाउने।
गृहमन्त्रीले त्यही काम गरिरहेछ।
उहाँले गर्नुभएको छ कि अर्काको कामलाई सहयोग गर्नुभएको छ, त्यो उहाँहरू जान्नुहोस् न।
जनकपुर धाममा छौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी। उहाँसँग एकदमै छोटकरीमा हामी थोरै प्रश्नहरू सोध्नेछौँ, छोटो समय लिएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको जनकपुरमा जुन कार्यक्रम भएको छ, यो कार्यक्रम कति सफल भयो आजको कार्यक्रम?
बिल्कुल सफल भयो। प्रदेश अधिवेशनको उद्घाटन कार्यक्रम हो, अत्यन्त भव्य ढङ्गले सफल रह्यो।
मधेसमा जुन किसिमको क्रेज, गाउँ गाउँमा ओली, सहर सहरमा ओली, जुन किसिमको चुनावको टाइममा जुन क्रेज थियो, त्यो क्रेज चाहिँ अलिकति अहिले पछिल्लो समय खस्किँदै गएको लागेन, अलिक बढेको छ।
अलि बढेको छ।
जनताले भनिरहेछन् केपी ओलीजीको सबै कुरा राम्रो छ, तर पार्टीलाई अझै बढी प्रभावकारी ढङ्गले लैजान सक्नु भएन, पार्टीका साथीहरूलाई एकजुट राख्न सक्नु भएन भन्ने किसिमको आरोपहरू छ। के छ?
आरोप लाउनेले त लाउँछन् नि, त्यो कुरामा के सत्यता छ? विरोधीहरू छद्म विरोधीहरू बाहिरिएका होलान्, कम्युनिस्ट आन्दोलन कमजोर पार्नेहरू। अब कोही मिल्नै तयार हुँदैन भनेदेखि मिलाउन सकिन्छ भन्ने, त्यसो भए त एउटै पार्टी हुन्थ्यो नि देशमा, होइन र? एउटै पार्टी हुन्थ्यो नि त, अनेक पार्टी छन् नि।
सिद्धान्त फरक हुनसक्छ तर पार्टी अनेक हुनसक्छ, तर जुन एमाले थियो त्यो एमाले अहिले पछिल्लो समयमा निकै कमजोर भएको जस्तो लागेन।
नेकपा एमाले धेरै बलियो भएको छ। 6 सालमा 4 जनाले गठन गरे, अहिले अरूभन्दा पपुलर भोटमा अगाडि छ। सङ्कटको समयमा त अगाडि भयो, सङ्कटको समयमा प्रमुख पार्टीको रूपमा आयो भने अब त नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न सक्ने कोही पनि छैन।
प्रधानमन्त्री प्रचण्डज्यूले गरेका कामहरूको कस्तो मूल्याङ्कन गर्नुभएको छ यहाँले?
चर्चा गर्न लायकै छैन, आलोचना गर्न लायक छ।
जसरी पछिल्लो समय गृहमन्त्रीज्यू नागरिकता विधेयकको पास गराउनु भयो होइन, भुटानी शरणार्थी प्रकरणमा कङ्ग्रेसका ठुल्ठुला नेताहरूलाई कानुनी दायरामा ल्याउनु भयो, सुनकाण्ड, ललिता निवास प्रकरण लगायतका विषयहरूमा गृहमन्त्रीज्यूले गरेका कामहरूको चौतर्फी प्रशंसा पनि भइरहेको छ नि, के भन्नुहुन्छ?
गृहमन्त्रीलाई सोध्नुहोस् न, उहाँले थाहा पाएर यी कुराहरू भएका छन् कि थाहा नपाइकन? उहाँले थाहा नपाइकन काबुभन्दा बाहिरबाट भएका कुराहरूलाई आफूले जस लिने कुरा भनेको बेकारको कुरा हो। म एउटा मात्रै कुरा सोध्न चाहन्छु, 9.5 केजी भेपमा पक्राउ परेको सुन कहाँ गयो त्यो सोध्न चाहन्छु। 100 केजी पक्राउ परेको ठाउँमा 61 केजी कसरी भयो त्यो सोध्न चाहन्छु। अर्को सोध्न चाहन्छु उहाँहरूलाई, उहाँहरूले पक्राउ परेको 1 क्विन्टल सुन सहित पक्राउ परेको मान्छेलाई चाहिएका बखत हाजिर हुन्छु भनेर कसरी छोड्नुभयो? अनि ड्राइभर, ट्याक्सी सब कसरी छोड्नुभयो? साधारण मान्छे एउटा सामान्य कुरामा उहाँहरू गिरफ्तार गरेर थुनामा राखेर कारवाही गर्नुहुन्छ। 1 क्विन्टल सुन तस्करीको मामलामा मेरो हो भनेर कबुल गरेर लिन गएको मान्छे किन छोड्नुभयो भनेको त्यो गएर सूचना गर, सामान लुकाऊ, मान्छे भगाऊ भनेर छोड्या त हो नि। अनि फेरि उहाँहरूलाई तपाईँहरू जस दिन चाहनुहुन्छ के भएको? तपाईँहरूको यो संसार जगत के भएको?
जस हामीले होइन अब गरेका कामको त प्रशंसा हुन्छ, मूल्याङ्कन
गरेका काम के? 1 क्विन्टल 100 केजी सुन 61मा आएको मूल्याङ्कन, भेप लुकाएको मूल्याङ्कन, अनेकपल्ट हराउँदै फेला पर्दै अनि 2 केजीमा झर्छ 9.5 केजी, त्यसको मूल्याङ्कन। अनि भुटानी शरणार्थीमा उहाँहरूले के गर्नुभयो? उहाँहरू सरकारमा हुनुहुन्थ्यो, मान्छे उजुरी पर्दा, मान्छे छोड्दा, सबै गर्दा त उहाँहरू हुनुहुन्थ्यो त।
तर बालकृष्ण खाँड जस्तो अब नेताहरूलाई अहिले कानुनी दायरामा ल्याइदिनु भएको छ।
त्यो किन ल्याएको हो त्यो म बुझ्दिनँ। त्यो छानबिन उहाँहरू कति गर्दै हुनुहुन्छ भन्ने कुरा, त्यसमा को को मान्छे सम्बन्धित छन्, कसले चलाएको छ त्यो कुराको कहाँ राम्ररी छानबिन भएको छ। अर्को तपाईँलाई भनौँ, ललिता निवास सरकारी जमिन मेरो हो भनेर कब्जा गरेको सरकारले भनेर झुटो बेहोरा विवरण पेश गरेर दाबी गरेर अनि त्यो दाबीलाई सहयोग गरेर यो सरकारी जमिन नै हो फिर्ता गर्नुपर्छ भनेर भन्ने माल भूमि सुधारका मन्त्रालयका अधिकारीहरू तिनीहरूलाई कारवाही गर्नुपर्छ कि 7-8 पल्ट बिक्री भइसकेको धनी पूर्जा हेरेर किन्ने हो, मालमा गएर पास गर्ने हो भूमि सुधारमा गएर, अनि त्योभन्दा बढी के गर्ने? अनि त्यसरी किनेको मान्छे चाहिँ अपराधी हुन्छ भन्ने यो परिभाषा र जुन एउटा बार्गेन गर्ने, एक्सटर्सन गर्ने, मान्छेहरूसँग पैसा असुल गर्ने, सेयर माग्ने, दिएन भने फसाउने,
गृहमन्त्रीले त्यही काम गरिरहेको छ।
उहाँले गर्नुभएको छ कि अर्काको कामलाई सहयोग गर्नुभएको छ, त्यो उहाँहरू जान्नुहोस् न। अहिले त्यो विभिन्न मान्छेहरूलाई जग्गा किन्नेहरूलाई जसले सरकारीलाई आफ्नो बनायो त्यसलाई खोज्दै खोज्नु उहाँहरू खोजेकै छैन। सरकारी जमिनलाई आफ्नो कसले बनायो त्यो खोज्नुपर्छ कि आफ्नो बनाइसकेपछि किनबेच हुँदै गएपछि पछि गएर किनेको मान्छेलाई दोषी बनाउनुपर्छ? त्यति बुझ्नुहुन्छ होला नि तपाईँहरू।
तपाईँको चौतर्फी प्रशंसा कुन दिन भयो भने नेपाली जनता, देश विदेशमा रहेका जनताको मन मुटु जित्न सफल हुनुभयो। जति बेला तपाईँले कालापानी, लिम्पियाधुरा, लिपुलेखको जुन चुच्चे नक्सा सार्वजनिक गर्नुभयो त्यति बेला सबै नेपालीहरू उत्साहित थिए। अहिले त्यो चुच्चे नक्साको बारेमा जनताले सोधिरहेका छन्, त्यो नक्सामा मात्रै हुन्छ कि त्योमा केही इम्प्लिमेन्ट हुन्छ?
कसलाई सोधेका छन् जनताले?
जनताले प्रश्न गरिरहेछ।
सरकारलाई सोध्नु पर्दैन, प्रचण्डलाई सोध्नु पर्दैन? अस्ति जाँदाखेरि सिँगडा खाएर आउनुभयो कि देशको हितमा कुरा पनि गरेर आउनुभयो?
मुरा भैँसी लिएर आउनु,
मुर्रा भैँसी ल्याउनुभयो, 108 केजी रुद्राक्ष बोकेर जानुभएको रहेछ, भारी चढाउनु भयो, लुगा फ्याँकेर बेइज्जत गरेर एउटा खास्टो भिर्नुभयो, के धोती एकछिन भिरेर।
प्रचण्डजीको धोतीबाट अप्ठ्यारो भयो तपाईँ।
अनि मलाई अप्ठ्यारो भयो भने उहाँलाई अप्ठ्यारो लाग्नु भने राष्ट्रिय पोसाक फालेर एउटा देशको प्रधानमन्त्री राष्ट्रिय पोसाक फातफात फालेर त्यहाँबाट एउटा धोती पाटा बेरेर अनि पूजामा बसेर पुण्डरी चन्दन लाएर तमासा, त्यो एउटा स्वाभाविक रूपमा त्यो गरिने क्रियाकलापभित्र नि मन्दिरमा दर्शन गर्दा पूजा गर भने पूजा गरिन्छ, टिको ला भन्दा टिको लाइन्छ, दक्षिणा दिए भन्दा दक्षिणा दिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर राष्ट्रिय पोसाकै फालेर सबै गर्नुपर्ने त्यो आवश्यकतै हुँदैन। कुन त्यहाँको देउताले पोसाक चिन्छ? त्यहाँको देउताले यो पोसाक लाउन पाइँदैन भन्छ, यस्तो रङको पोसाक ला भन्छ देउताले? नचाहिने कुरा।
तर हिन्दू धर्ममा त त्यो धोती कुर्ताको छुट्टै महत्त्व पनि छैन, त्यसरी पनि हेर्नुपर्छ।
के हो हिन्दू धर्म भने? हिन्दू धर्म भने के?
सबै जात जातिको आफ्नो आफ्नो धर्म संस्कृति हुन्छ नि त, त्यो पहिरन हुन्छ।
आफ्नो आफ्नो। हिन्दू भनेको कहिलेबाट चल्यो? यो वैदिक होइन, सनातन होइन, उपनिषद होइन, यो पौराणिक धर्म होइन, के होइन। यो हिन्दू भन्ने कहिलेबाट आयो? हिन्दू भनेको खास धर्मै होइन, धर्म भनेको सनातन आफ्नो परा पूर्वकालदेखि चलिआएको होला। त्यसले यो वस्त्र लगाऊ त्यो वस्त्र नलगाऊ भन्दैन। हिजो उहिले ऋषिमुनिहरूले धोतीहरू लगाएको देखिन्छ, किनभने त्यस बेला मेसिन थिएन, सिउने चलनै थिएन, कपडा बल्ल बन्न जाने थियो, काट्ने सिउने चलन थिएन, त्यसकारण त्यस्तै कपडा लगाइन्थ्यो। त्यो जमानाको कुरा हो। अब अहिले आएर बोक्रा युगमा अब शिवजीको पालामा त मृग चर्म बाँधेरै हिँड्ने चलन थियो। शिवजीको पालामा त कपडा लगाउने भन्दा पनि मृग चर्म बाँधेर हिँड्ने चलन थियो। अब अहिले धर्मका नाउँमा मृग चर्म खोज्न जाने अनि मृग चर्म बाँधेर हिँड्ने, लुगा लगाउनु पर्दैन।
पछिल्लो समय धर्मको कुरा गरिरहँदा जुन विभिन्न ठाउँमा जुन भड्काउ भाषणहरू भइरहेको छ, आन्दोलनहरू चलिरहेको छ, कहीँ हिन्दू मुस्लिम, कहीँ जातीय द्वन्द्व, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी?
यो गलत हो। कसैले पनि सामाजिक सद्भाव खलबल्याउने खालका कुनै काम गर्नु हुँदैन। सामाजिक सद्भावमा जोड दिनुपर्छ। समाजमा विद्वेष फैलाउने, साम्प्रदायिकता भड्काउने, मान्छेमा परस्परमा द्वेष घृणा फैलाउने त्यस्ता खालका क्रियाकलाप अनुचित छन्। त्यो कुराहरू रोक्नुपर्छ। कसैले पनि प्रोत्साहित गर्नु हुँदैन।
दक्षिण प्राय चर्चा के छ भने दक्षिणतिरको हावा चल्यो हो।
यो अप्रमाणित खालका कुराहरू गर्नु र परिस्थितिलाई झन् बढी विद्वेषपूर्ण, समुदायका बिचमा विद्वेषपूर्ण बनाउन खोजिएको छ, राष्ट्रहरूका बिचमा पनि विद्वेषपूर्ण बनाउने कुरा उचित हुँदैन।
कोशी प्रदेशमा चाहिँ पहिचानवादीहरूले उठाएका मागहरूलाई यहाँले कसरी लिनुहुन्छ?
के हो पहिचानवाद भने? पहिचानवाद भनेको के?
पहिचानवादीहरूले त आन्दोलन गरिरहेछ नि, कोशी प्रदेशको नाम।
के सिद्धान्त हो, के दर्शन हो, कुन नीति हो? अनि नाम भनेको पनि वाद हुन्छ कहीँ। एउटा नाम राख्ने, तपाईँको छोराको नाम के राख्ने भने वाद हो। तपाईँको छोराको नाम नरेन्द्र राख्नुभयो, नरेन्द्रवाद। अर्काले भन्यो, तपाईँको श्रीमतीले भने होइन श्याम राख्नुपर्छ, श्यामवाद। त्यो झगडा हो। त्यो छोराको नामको पो कुरा हो त। नामको कुरा हो भने नामको कुरा भयो, के को पहिचानवाद? कसको पहिचानको कुरा? कसको पहिचान जोडिया हुन्छ एउटा प्रदेश? प्रदेशसँग त सामूहिक पहिचान जोडिया हुन्छ, सामूहिक पहिचानमा हुन्छ। व्यक्तिको पहिचान, समुदायको पहिचान, एउटा समुदाय विशेषको पहिचान समग्रतालाई वेष्टित नगरेको हुँदैन, समग्रतालाई वेष्टित गरेको पहिचान हुनुपर्छ।
भारतीय राजदूतावासको कस्तो उपस्थिति छ नेपालमा, नेपाली राजनीतिमा?
भारतीय राजदूतावास भनेको तपाईँले एउटा देख्नुभएको होला काठमाडौँमा छ लैनचौरमा, एउटा वीरगन्जमा, त्यसको
तर नेपाली राजनीतिमा उनीहरूको दबाब र प्रभाव हुन्छ नि।
यो मलाई होइन, त्यसमा अहिले नजाउँ, त्यसमा अहिले नजाउँ।